अब देशैभरि सडक अलपत्र, पुलहरू अलपत्र, धेरै हाइड्रो पावर प्रोजेक्टहरू अलपत्र, धेरै समस्या थिए। हामी आएपछि 24 घन्टा जहाँ जहाँ समस्या छ त्यहाँ तत्कालै समाधानको लागि हामीले कार्य गऱ्यौँ। काम नगर्ने निर्माण व्यवसायीहरूलाई हामीले कारवाही गर्न सुरु गऱ्यौँ, ठेक्का तोड्न सुरु गऱ्यौँ र ठाउँका ठाउँ कारवाही सुरु गऱ्यौँ। सुरु गरेपछि धेरै ठाउँमा काम सुरु भयो, काम अगाडि बढ्यो र करिब 250वटा सडकका ठेक्का मात्रै हामीले तोड्ने प्रक्रिया अगाडि बढायो। करिब करिब 40-50 अरबको त हामीले ठेक्का मात्रै तोडेका छौँ, तोड्यौँ। कारवाही हुनुपर्छ, कारवाही नगर्ने अनि काम भएन भने कसरी हुन्छ? र मैले सुनिरहेको छु त्यसरी काम अगाडि बढेपछि यो काम पनि यो निर्माण व्यवसायले तदारुकताका साथ काम सुरु गरे। म आउन चाहिँ पाएको थिएन, काम सुरु गरे, हामीले निरन्तर भनिरहेका थियौँ, काम सुरु गरे, तर मन्त्री गएपछि फेरि फेरि एकदमै स्लो डाउन गरेको भन्ने मैले सुनेको छु। खबरदार, अब काम गरेन भने भोलिदेखि हामी यो सरकार मात्रै होइन, हामी सडकबाट पनि तपाईँलाई चाहिँ कारवाही गर्न सुरु गर्नेछौँ। तत्काल काम सुरु गर्नुहोस्, नभए तपाईँहरूलाई जनताले कारवाही गर्छ। सरकारले कारवाही गरेन भने जनताले कारवाही गर्छ। निर्माण व्यवसायहरूले तत्काल काम गर्नुहोला। र हामीलाई अब सरकारबाट गइहाल्यो, अब हामी हाम्रै चाहिँ कहाँ कुरा चल्छ, यो सबै कुरा भनसुनमा चल्ने र सबै कुरा हाम्रै अनुसार चल्छ भन्ने नसोच्नु होला। फेरि पनि सरकारमा सरकारको नेतृत्व गरेर आउँदैछौँ, त्यसको लागि तपाईँहरू तयार भएर बस्नुहोला। अब फेरि पनि त्यो भएन भने तपाईँहरूले काम अगाडि बढाउनु भने फेरि पनि हामी कारवाही गर्नेछौँ, अगाडि बढाउनेछौँ। हामीले कारवाही मात्रै भनेका छैनौँ, काम गर्नुहोस् भनेका छौँ। देशभरि म तराईतिर कन्काई पुल, बागमती पुल, कमला पुलमा गयौँ। त्यहाँ हेर्दाखेरि 15 वर्षसम्म पुलको ठेक्का पनि नतोड्ने, पुल पनि नबन्ने र ठेकदारको हत्तोपत्तो छैन। 10 मिनटमा वारपार हुने ठाउँमा 3 घन्टा लाएर घुमेर जानुपर्ने, सदरमुकामहरू जोडेको छैन। यस्तो अवस्थामा हामी निरीह भएर बसिरहेको अवस्था थियो। हामीले तत्काल ठाउँका ठाउँ कारवाही गऱ्यौँ। ठाउँका ठाउँ कारवाही गरिसकेपछि सबै काम अगाडि बढ्यो। अहिले तपाईँ कमला पुल भनेर तपाईँ सिराहातिर हेर्नुहोस्, हामी गएपछि पुल बनेको छ, सबै त्यहाँको प्रचारै अहिले पुलको प्रचार भइरहेछ। एउटा पुल बन्नलाई यत्रो यत्रो ठुलो समस्या हेर्नुहोस् त, देशैभरि समस्यै समस्या। यो कार्यान्वयनको समस्या हो, डेलिभरीको समस्या हो, नेतृत्वको समस्या हो। यो देशमा हाम्रो सिद्धान्तको समस्या होइन, नेतृत्वको समस्या हो। नेतृत्व दिन जान्नु पर्यो, विश्वासिलो नेतृत्व हुनु पर्यो। जनताले विश्वास गरेको नेतृत्व स्थापित भयो भने देश विकास हुन धेरै समय लाग्दैन। यो देश विकास गर्नुपर्छ। यो देश विकास गर्नलाई हामीले छोटो समयमा विकास गर्न सक्छौँ। तपाईँहरूले यदि यो 5 वर्षको लागि 5 वर्षमा हामीलाई एउटा अवसर दिनुभयो भने हामी यस्तो अवस्थामा पुर्याउनेछौँ। अब यो देश अर्को अवस्था, अर्को 5 वर्षको लागि तपाईँहरूले नै चलाउनुहोस्, तपाईँहरूले नै अगाडि बढाउनुहोस् भन्ने अवस्थामा हामी पुर्याउनेछौँ। यो अवस्था पुर्याउनलाई काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ, जनताको सेवा गर्न सक्नुपर्छ। त्यो भएको हुनाले यो यतातिर हामी अगाडि बढ्नको लागि तपाईँहरूको साथ सहयोगको धेरै हामीलाई जरुरी छ। हामी उज्यालो नेपाल पार्टीलाई ठुलो हामी समस्यामा फस्यौँ, 12 दिनसम्म फस्यौँ र हाम्रो यो समानुपातिक उम्मेद्वार पनि हामीले दर्ता गर्ने अवसर भएन। हामीले स्वच्छ मनले, स्वच्छ राजनीतिक आदर्शले उज्यालो नेपाल पार्टीले सहमति भयो भनेर हामीले उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेद्वार पनि दर्ता गरेनौँ। यो हाम्रो ठुलो भुल थियो। यो कमजोरीलाई उहाँले ठुलो कमजोरीको रूपमा लिनुभयो, अवसरको रूपमा लिनुभयो र हामीसँग धेरै कुराहरूमा त्यो किसिमले बार्गेनिङ गर्नुभयो। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीले हामी यो समानुपातिकको उम्मेदवार दिनलाई हामी वञ्चित भएका छौँ। उज्यालो नेपाल पार्टीको चिम चिन्हमा हामीले हाम्रो उम्मेदवार, समानुपातिक उम्मेदवार दिन पाएका छैनौँ। एउटा भर्खर जन्मेको पार्टी, भर्खरै जन्मेको पार्टीले आफ्नो उम्मेदवार पनि दिन नपाउने अवस्था पुग्दाखेरि हामीलाई कति पीडा भयो। एउटा आमालाई आफ्नो बच्चा गुमाउनु पर्दा कति पीडा हुन्छ, त्यत्तिकै पीडा हामीलाई भएको छ। त्यो पीडा हामीलाई भएको छ। हामीले निर्वाचन आयोगमा भनेका छौँ, यो एउटा पार्टीको अधिकार हो। यो पार्टीको अधिकार, यो समानुपातिकमा हाम्रो उम्मेदवार दिने अधिकार हो, त्यसलाई तपाईहरूले दिनुपर्छ भनेर हामीले चाहिँ निवेदन दिएका छौँ, उजुरी दिएका छौँ। यो हाम्रो अधिकार हो। त्यसलाई निर्वाचन आयोगले यसलाई मनन गरेर सकारात्मक रूपमा यसलाई हामी उज्यालो नेपाल पार्टीलाई फेरि पनि चिम चिन्हमा समानुपातिक उम्मेदवार दर्ता गर्न दिनुपर्छ भन्ने हाम्रो माग हो र यो माग हामीले निरन्तर अगाडि बढाउनेछौँ। हामी यो मागको सम्बन्धमा हामी विभिन्न निकायमा पनि हामी पुगिरहेका छौँ। यो उज्यालो नेपाल पार्टीले अब यो चिम चिन्हमा हामी समानुपातिकमा उम्मेदवार दिने अधिकार हाम्रो हो र उहाँहरूले त्यो मागलाई सम्बोधन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। सम्बोधन गर्नु भएन भने हामी पनि त्यही हिसाबले अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। त्यो भएको हुनाले आगामी दिनमा उज्यालो नेपाल पार्टी एउटा सशक्त पार्टीको रूपमा अगाडि बढ्नेछ। नुवाकोट जिल्लाको दुईटा क्षेत्र वास्तवमा यो उज्यालो नेपाल पार्टी भर्खरै गठन भएर आउँदै गर्दाखेरि नुवाकोटका साथीहरू यति धेरै आकर्षित भएर धेरै साथीहरू जोडिन आउनुभएको थियो। धेरै साथीहरू, दुईजना केन्द्रीय सदस्य, तीनजना, धेरै साथीहरू जोडिनु भएको छ। धेरै साथीहरूले यो उज्यालो नेपाल पार्टीलाई एउटा आफ्नो पार्टीको रूपमा लिनुभएको छ। तर बिचमा 12 दिनमा हामीले जुन दुर्घटना भयो, केही साथीहरूलाई असन्तुष्टि भएको छ, केही साथीहरू पार्किङमा बस्नु भएको छ, केही वेट गर्नुभएको छ, उहाँहरू पनि फेरि आउनुहुनेछ। अब सबै जोडिनुहोस्, थप सबै साथीहरू आउनुहोस्, यो पार्टी अगाडि बढ्छ, सबैले मिलेर अगाडि बढौँ। यो सबै एकचोटि हामी निराशातिर गएका थियौँ, अब हामी निराशातिर होइन, अगाडि बढेर यो पार्टीलाई देशको एक नम्बरको पार्टी बनाऊँ। र तपाईँहरूले अब यो दुईटा क्षेत्रमा यस्तो उम्मेदवार सेलेक्सन गरेर दिनुहोला जसले यो दुईटै क्षेत्र उज्यालोमय बनाउनेछ। र आम नेपाली जनता र नुवाकोटवासीलाई म अनुरोध गर्न चाहन्छु, जोसुकै उम्मेदवार होस्, जोसुकै उम्मेदवार होस्, कुलमान घिसिङ हेरेर मतदान गर्नुहोला। यो देश समृद्ध बनाउनलाई अगाडि बढाउने हाम्रो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो उम्मेदवार हामीले जित्न सकेनौँ भने हामीले त्यो किसिमको भोलि सरकारको नेतृत्वमा जान, सरकारमा सशक्त, संसदमा सशक्त आवाज उठाउन हामी सक्दैनौँ। त्यो सबभन्दा ठुलो बल हो र यसलाई तपाईँहरूले गम्भीर रूपमा हेर्नुहोला। मेरो विशेष अनुरोध, उज्यालो नेपाल पार्टीका दुईटै उम्मेदवारलाई कुलमान घिसिङ हेरेर मतदान गरिदिनु होला भन्ने मेरो अनुरोध छ। र अन्त्यमा यहाँहरू सबैलाई आज धेरै लामो बसाइ भयो, मेरो पनि अब धेरै कार्यक्रमहरू छ। यो चुनावको बेलामा धेरै ठाउँ पुग्नुपर्ने र उम्मेदवारहरूको पनि धेरै हामीले टुङ्ग्याउनु पर्ने अवस्था छ। त्यसले गर्दा हामी चाँडै जानुपर्ने हुनाले र अर्को कुरा चाहिँ हामीले यो जेनजी आन्दोलनको स्पिरिटलाई लिएको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो। जेनजी आन्दोलनपछि जन्मेको पार्टी, पहिलो पार्टी भनेको यो उज्यालो नेपाल पार्टी हो। र जेनजी आन्दोलनलाई बोकेर हिँड्ने भनेको उज्यालो नेपाल पार्टी हो, अरू पार्टी पुराना पार्टी हुन्।
र त्यो भएको हुनाले जेनजीका साथीहरू यो उज्यालो नेपाल पार्टीमा जोड्दै हुनुहुन्छ, धेरै जोड्नु भएको छ। हाम्रो जेनजीकै साथी हुनुहुन्छ हाम्रो किशोरी बहिनी। र अहिले भर्खरै पनि राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूले खोल्नुभएको, भर्खरै खोल्नुभएको, 3 महिना मात्रै, 2-3 महिना मात्रै भयो, राष्ट्रिय परिवर्तन पार्टी चाहिँ उज्यालो नेपाल पार्टीमा जोड्नु भएको छ, जो एउटा यो जेनजी आन्दोलनमा घाइते हुनुभएका र शहीद हुनुभएका परिवारहरू सबै मिलेर बनाउनु भएको एउटा पार्टी उज्यालो नेपाल पार्टीमा जोड्नु भएको छ। र उहाँहरू लगायत यो जेनजीको पनि ओनरसिप भएको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो। र यो नयाँ पार्टी, नयाँ विकल्पको पार्टी, नयाँ शक्ति उज्यालो नेपाल पार्टी हो। अब सबैले यो शक्तिलाई अगाडि बढाउनुपर्छ। अरू सबै पार्टी पुराना हुन् र यो पार्टीलाई आम नेपाली जनताले अगाडि बढाएर, अगाडि लिएर नेपालको एउटा नेतृत्वदायी भूमिकामा स्थापित गर्नुपर्छ।